ज्वाला, welcome, एकदम खुसी लाग्यो। जन्मदिनको लाखौँ लाख शुभकामना बहिनीलाई।
गुमाएँ। अनि त्यहाँदेखि बहिनी ज्वाइँलाई चाहिँ अब लिस्ने विद्वन्तमा गुमाएँ। ती भएको कारणले गर्दाखेरि पछि चाहिँ शान्ति वार्तामा आएर वाइसिएलमा राखिसकेपछि म चाहिँ 65-66 सालतिर म पोखरा गएर बसेँ। घर बस्दाखेरि चाहिँ के फिलिङ भयो त भन्दाखेरि म चाहिँ पुनर्जन्म लिएर चाहिँ यो खुला आकाशमुनि चाहिँ यसरी साथीभाइहरूसँग, यसरी जान परिवारहरूसँग चाहिँ यसरी रमाउन हाँस्न पाउँदाखेरि ती बेलाका चाहिँ त्यो द्वन्द्वमा चाहिँ उनीहरूका चाहिँ बाबा आमा गुमाएका चाहिँ द्वन्द्व पीडित र त्यही शहीद परिवार र त्यही शहीदका चाहिँ बच्चा र छोराछोरीहरूले चाहिँ के गर्दो होला, अनि म पनि शहीद भइदिएको भए मेरो पनि अब बच्चाहरू, मेरो चाहिँ फ्यामिलीहरू चाहिँ कस्तो अवस्थामा हुन्थ्यो होला, म एकचोटि फेरि रोल्पा रुकुम पुग्नुपर्छ भनेर म रोल्पा पुगेँ। रोल्पा रुकुम पुगेँ। रोल्पा रुकुम पुगिसकेपछि त्यहाँ शहीद परिवारहरूसँग चाहिँ भेटघाट भयो। अनि त्यहाँदेखि चाहिँ त्यो शहीदका चाहिँ छोराछोरीहरू अनि अब खाली खुट्टा अनि धुलो मैलोमा चाहिँ खेलेको, अब घाँस बास त थोरै थोरै त उनीहरूले जेनतेन त पायो, तर स्वास्थ्य र शिक्षाबाट चाहिँ वञ्चित भएका चाहिँ देख्दाखेरि अनि मलाई झन् चाहिँ पीडा भयो।
हेलो, लोकतान्त्रिक शुभकामना भन्ने छ यहाँनिर सृजनशील शुभकामना सक्नेर 2 मिनट अगाडि
किनभने चाहिँ म पनि शहीद भइदिएको भए मेरो बच्चाहरू पनि यस्तै हुन्थ्यो होला, यस्तै अवस्थामा आउँथ्यो होला भनेर मैले त्यो फिलिङ गरेँ।
भने लोकतान्त्रिक के पुग्या होइन छौ, यहाँ सुरु भइसक्यो कार्यक्रम,
अनि त्यसदेखि चाहिँ त्यो शहीदका चाहिँ छोराछोरीले फेरि प्रश्न सोधे, तपाईँ त आउनुभयो, हाम्रो चाहिँ बाबा कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, त्यस्ता पीडादायकका चाहिँ प्रश्नहरू सोधे।
छिटो।
अब त्यसको जवाब त मसँग त छैन, मैले दिन त सकिँदैन। अनि त्यस पछाडि चाहिँ नआत्तिनुहोस्, तपाईँहरूको चाहिँ बाबा धेरै टाढा हुनुहुन्छ र आउँदाखेरि चाहिँ धेरै चक्लेट बिस्कुट चाउचाउहरू लिएर आउनुहुन्छ भन्ने सिवाय त मेरो त केही छैन। अनि त्यस पछाडि चाहिँ झन् पीडा भयो। अनि घर फर्किसकेपछि पोखरा आएँ। पोखरा आइसकेपछि झन् धेरै पीडा भयो। त्यो के अरे युद्धकालका क्षणहरू सम्झेँ। अनि त्यही बच्चाहरूले चाहिँ सोधेका प्रश्नहरू झन् पुरै चाहिँ के अरे आँखाको नजर अगाडि चाहिँ सधैँ रात दिन नै घुमिरहे। अनि त्यस पछाडि चाहिँ यो त न त पार्टीले चाहिँ व्यवस्थापन गर्न सकियो, न त राज्यले गर्न सकियो। यो दायित्व पो यिनीहरूको चाहिँ अब स्वास्थ्य, शिक्षा र घाँस बाँस कपासको ग्यारेन्टी त राज्यले गर्नुपर्ने हो र पार्टीले गर्नुपर्ने हो। यिनीहरूले चाहिँ अब न त राज्यले गर्न सक्यो, न त पार्टीले गर्न सक्यो। यिनीहरूको चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ र यिनीहरूलाई चाहिँ घाँस बाँस कपास र स्वास्थ्य र शिक्षा कसरी चाहिँ दिन सकिन्छ त, यो कसरी सुरुवात गर्ने त भनेर धेरै चाहिँ सोचेँ। अनि त्यस पछाडि चाहिँ मेरो पनि अलिकता चाहिँ मेरो पनि दायित्व पो छ, त्यसको लागि चाहिँ म आफैबाट नै सुरु गर्नुपर्छ। म पनि शहीद भइदिएको भए, एउटा लडाइँमा चाहिँ म पनि शहीद भइदिएको भए मेरो बच्चाहरू पनि मेरो परिवार पनि यस्तै नै हुन्थ्यो होला, म आफैबाट नै सुरु गर्नुपर्छ भनेर फेरि रोल्पा पुगेर 2068 सालमा चाहिँ जिल्ला प्रशासन र शान्ति समितिबाट 7जना चाहिँ प्योर शहीदका चाहिँ बच्चाहरूलाई चाहिँ सिफारिस गरेर म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेकोदेखि चाहिँ म अहिले चाहिँ 10 वर्ष भयो यही बच्चाहरूसँग नै निरन्तर छु। र अहिले चाहिँ तपाईँको चाहिँ त्यो 7जना चाहिँ यो जो चाहिँ द्वन्द्व पीडितमा चाहिँ शहीद परिवारहरू छन् तिनीहरूको चाहिँ तपाईँको डकुमेन्टहरू तपाईँहरूले चाहिँ यो समाज कल्याण बाल के अरे बबरमल गएर बाल कल्याण समाज कल्याण र के अरे समाज के अरे के भन्छ भने शान्ति समिति र शान्ति मन्त्रालयमा चाहिँ गएर हेर्नुभयो भने 321देखि 322, 323, 24, 25 त्यसरी सिरियल बाई सिरियल बाई चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ भेट्न पाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब त्यो द्वन्द्व पीडित मात्र, द्वन्द्व पीडितले मात्र त नेपालको चाहिँ समस्या छैन। अनि त्यस पछाडि अनाथ असहाय, जस्तै अब जसको चाहिँ आमा ए बाबा चाहिँ मऱ्यो, आमा पहिलो गएको अथवा चाहिँ आमा पहिलो गएर बाबाले चाहिँ अर्को बिहा गरेर चाहिँ बिचल्ली बनाएको। अनि त्यस पछाडि अनि कोहीको चाहिँ दुईवटा आमा नै बुवा नै नभएका, अनि त्यस पछाडि फेरि 72 सालको चाहिँ भूकम्पमा चाहिँ उनीहरूका चाहिँ बाबा आमा गुमाएको गरिकन चाहिँ अहिले हाम्रो चाहिँ बालबच्चाहरू अनि 47 जना छन्, 13वटा जिल्लाका छन्। त्यहाँदेखि चाहिँ अब कोही चाहिँ अघि नै जस्तै अब अनि सुर्खेतका नानीहरू कोही चाहिँ अब बन्नुभयो, उनीहरू फेरि अब कोही चाहिँ हुम्लाका नानीहरू छन्, उनीहरू पनि फेरि घाइतेका चाहिँ त्यो जनयुद्धमा चाहिँ घाइते भएका चाहिँ उनीहरूका बच्चाहरू पनि छन्। जस्तै अब एकजना हुम्लाका चाहिँ त्यो साई के अरे सृष्टि साईको बाबा चाहिँ 2-3 चोटि चाहिँ आँखा अपरेसन गर्नुभयो र पनि एउटा आँखा चाहिँ अलिअलि देख्छ, एउटा आँखा चाहिँ अझ पनि त्यसरी चाहिँ राम्रोसँग चाहिँ देख्न सकेका छैन। हो त्यसरी चाहिँ अहिले चाहिँ 13वटा हुम्ला, मुगु, कालीकोट र सुर्खेतदेखि लिएर रोल्पा, रुकुम, गुल्मी, म्याग्दी, बागलुङ अनि दार्जिलिङदेखि लिएर चाहिँ रामेछापदेखि लिएर खोटाङसम्मका चाहिँ नानी बाबुहरू चाहिँ अहिले हामीसँग छन्। र यसमा पनि फेरि अब जस्तै बन्ने हो भने अब म चाहिँ अब त्यो त अब बिहान कमान्डरसम्म भए, मेरो चाहिँ अब कमान्डरहरू चाहिँ अब उपराष्ट्रपति भएका छन्, अब के अरे अब गृहमन्त्री भएका छन्, अनि तपाईँको चाहिँ अब के भन्छन् रे अब के अरे त्यो ऊर्जा मन्त्री अनि गृहमन्त्री सबै भए। तर पनि अहिलेसम्म चाहिँ हामीलाई चाहिँ अब कानुनी प्रक्रिया रूपमा त अब सहयोग त गरिरहेछन्, आउने त आउँछन्, हेर्न आउँछन्, तर अहिलेसम्म आश्वासन मात्र दिइरहेछन्, तर सहयोग चाहिँ अहिले हामीलाई छैन र सरकारबाट पनि हामीलाई सहयोग छैन। जस्तै अब महिला तथा बालबालिका मन्त्रालयमा त अहिले चाहिँ म चाहिँ अब वाक्क लाग्यो र म चाहिँ अहिले चाहिँ फेरि त्यतातिर चाहिँ जान पनि मन लाग्दैन। त्यो कुरा गऱ्यो भने मलाई एलर्जी लाग्छ, किनभने चाहिँ पहिला लगभग चाहिँ अब 10-12 वटा त हाम्रो चाहिँ उहरू के अरे प्रपोजलहरू नै अनि छन्। अझ एकचोटि त त्यो के अरे यो टनहुको चाहिँ आशा कोइराला चाहिँ बालबालिका तथा महिला ऊ हुँदाखेरि उसले नै अब ल ल्याउनुहोस् प्रतिरूप, म चाहिँ दर्ता गरेर चाहिँ ऊ गरिदिन्छु भनेर दर्ता समेत गरिदिनु भयो। तर त्यो एक महिना पछाडि ऊ चाहिँ फेरि मन्त्रीबाट आउट हुने भयो। त्यस पछाडि अब कता गयो कता गयो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई चाहिँ राज्यबाट पनि सहयोग छैन र विदेशी डोनरहरू, विदेशी सहयोगहरू हामीसँग छैन र थाई स्रोत हामीसँग छैन। किनकि अहिलेसम्म चाहिँ अब नर्सरीदेखि अहिले 12सम्म पढ्दैछन्। जस्तै अहिले एकजना अहिले के अरे त्यो निशा, त्यो मेरो साखै चाहिँ मेरो चाहिँ बहिनी ज्वाइँ हो, त्यसको बाबा चाहिँ सेक्सन कमान्डर लिस्ने विद्वन्तमा चाहिँ शहीद हुनुभयो। अनि त्यहाँदेखि एकजना चाहिँ त्यो अनु बाबु छ, त्यो ऊ यो अनु बाबु, उहाँ पनि, उहाँको बाबा पनि अनि शहीद भएको। अनि अहिले चाहिँ यिनीहरू चाहिँ दुईवटा चाहिँ 12मा पढ्छन् र अहिले यो जो ठुल्ठुलो देखिनुभयो यहीहरू सबै द्वन्द्वमा चाहिँ उनीहरूका चाहिँ प्रभावित, उनीहरूका बाबा आमा गुमाएका गरिकन अहिले चाहिँ तपाईँहरू जस्तै चाहिँ सहयोगी मन भएका नेपाली दाता र विदेश बस्ने चाहिँ सहयोगी मन भएका नेपालीहरूबाट नै हामीले चाहिँ अहिले नर्सरीदेखि अहिले चाहिँ तोबिलसम्म चाहिँ 12सम्म चाहिँ हामीले पढ्न चाहिँ सफल भएका छन्। र अझ पनि फेरि तपाईँहरूको चाहिँ अब ज्वाला, आज ज्वाला बहिनीको चाहिँ अब जन्मदिन भएको कारणले गर्दाखेरि अहिले यत्रो चाहिँ उहाँ हेमराज सर जस्ता अनि अभियन्ता के अरे सरहरू चाहिँ आउनु भएको छ। अझ अहिले हामीलाई चाहिँ के खुसी लागेको छ भन्दाखेरि र हामीले के गर्व गरेछौँ भन्दाखेरि यत्रो यत्रो चाहिँ अब अनि युवा पङ्क्ति अनि अलिकता चाहिँ देशलाई चाहिँ अलिक फर्कमान गर्ने, देशलाई हाँक्ने चाहिँ अब अभियानहरू चाहिँ आउँदाखेरि अझ पनि हाम्रो यो संस्थालाई एकीकृत सृजनशील समाज नेपाल संस्थालाई सरकार र विदेशी चाहिँ अब ठाई स्रोतहरू नभए पनि उहाँहरूको सहयोग र सपोर्टले गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ अझ पनि लागेको छ। अहिले उहाँ नानीहरूले पनि भन्नुभयो, अहिले हामीलाई चाहिँ यो मापदण्डले चाहिँ हामीले दिँदैन। जस्तै हाम्रो चाहिँ अब पहिला के अरे 12-13 जनाबाट सुरु गरेको हो, त्यहीमा पनि यो ठुलो भयो। अहिले चाहिँ यहाँ चाहिँ अब के अरे ठाउँ साँघुरो भएर ऊ त्यो सेतो घरमा चाहिँ फ्ल्याट चाहिँ हामीले लिएर अनि त्यहाँ पनि राखेका छौँ। र अझ यहाँ चाहिँ अब तपाईँको अहिलेसम्म चाहिँ अब भन्ने हो भने अहिलेको राजनीतिको चाहिँ माहौलले गर्दाखेरि पनि म अस्ति के भइदियो भन्दाखेरि म चाहिँ अब नागरिकता, मेरो नागरिकता र नानीहरूको चाहिँ नागरिकता बनाउनु पोखरा गएर गएको, ठ्याक्क चाहिँ म पनि निस्किने, यहाँ चाहिँ छापा मारिदियो।
भन्।
छापा मारेर हो त्यस्ता त्यस्ता ऊ छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ माथि के अरे टोखा नगरपालिका वार्ड नम्बर 1 फुलबारी चोकमा चाहिँ हामीले 3.5 रोपनी जग्गा चाहिँ लिजमा लिएर डोजर पनि लगाइसकेका छौँ।
पूर्व कामना चोकनेर हेर्न सृजनशील के क्या होला के, त्यहाँनिर आश्रम कहाँनिर हो भनेर सोध, सबैले भन्छन्। आश्रम के बाल आश्रम कहाँनिर हो भन्न।
र त्यहाँ चाहिँ इन्जिनियरहरूको चाहिँ अब ऊ पनि इन्जिनियरहरूलाई पनि त्यहाँ म्यापहरू चाहिँ नक्साहरू चाहिँ बनाउन लगाएको। अहिले चाहिँ इन्जिनियरले निकालिदिएको नक्सामा चाहिँ हामीले चाहिँ प्रि फाइभको चाहिँ घर बनाउने भनेर चाहिँ हामीले उ गरेको।
साई भन।
अनि उहाँहरूले चाहिँ अब इन्जिनियरले चाहिँ निकालिदिएको नक्सामा चाहिँ लगभग चाहिँ 3 करोड जति चाहिँ लगानी हुन्छ भनेर चाहिँ हामीलाई त्यही भनेको छ। अब चाहिँ केही चाहिँ यो नयाँ सालबाट चाहिँ हामी लगभग चाहिँ हामी माथि सर्छौँ होला। अहिले चाहिँ हामीले चाहिँ यो ठाउँ साँघुरो भएको कारणले गर्दाखेरि अनि यहाँ ठाउँ पनि अब तपाईँहरू आउँदाखेरि यस्तो चाहिँ अभियन्ताहरू यसरी चाहिँ समाजसेवीहरू चाहिँ आउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ ठाउँको चाहिँ अभावले गर्दाखेरि धेरै समस्याहरू पनि छन्। र फेरि
सर अलिकति स्पष्ट पारिदिनु न, अहिले चाहिँ यो एकीकृत सृजनशील समाज कसरी चलिरहेको छ?
हजुर
राज्यले चासो दिएन भनेर भनिसक्नुभयो यहाँले मार्मिक कुरा गर्नुभएको छ। जनयुद्धका कमान्डरहरू मन्त्री भए, उपराष्ट्रपति भए, तिनले बेवास्ता गरेनन्, तर जनयुद्धका सुप्रिम कमान्डरसँग त तपाईँहरूले कोअर्डिनेसन गर्नुभयो होला नि, आफ्ना योजनाहरू सुनाउनु भयो होला, गरिराखेको कुरा सेयर गर्नुभयो होला, उहाँले चाहिँ के भन्नुभयो?
होइन, उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ आश्वासनहरू त अब दिने कुरा नै भयो।
हजुर
र अहिले चाहिँ अब फेरि यस्तो भइदियो, अब तपाईँको चाहिँ अब ठाई चाहिँ अब स्थिर ठाई सरकार भइदिएको भए कि चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ अब त्यही कमान्डरहरूका चाहिँ हातमा डाडु पुनः सबै चाहिँ उनीहरूको हातमा भइदिएको भए लगभग चाहिँ अब हामीले भने जस्तो चाहिँ हुन्थ्यो होला।
हजुर हजुर
र अब चाहिँ तपाईँको चाहिँ अब सरकार पनि गठन गर्दाखेरि पनि अब कहिले अब कोसँग जोतेर कहिले कोसँग जोतेर चाहिँ अब त्यो समस्याहरू पनि छन्।
हजुर।
अब गर्ने त अब उनीहरू अब जस्तै यहाँ अस्ति लकडाउनको बेलामा पनि अनि जयपुरी घरती मगर चाहिँ अब लगभग 10 बोरा चामल अब 5000 रुपियाँहरू चाहिँ दिएर अब छोड्नुभयो।
ए उहाँ आउनु भएको थियो?
हजुर, उहाँ आउनुभएको थियो। यसरी चाहिँ अब अलिअलि त उनीहरूले पनि सहयोग गरिरहेछन्, तर चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ अब ठाई स्रोतहरू चाहिँ त्यसरी चाहिँ सरकार र विदेशी उसबाट छैन। अहिले तपाईँले चाहिँ भन्नुभयो कसरी चलिरहेछ भन्नुभयो। अब तपाईँहरू जस्तै सहयोगी मन र सहयोगी भावना भएका चाहिँ नेपाली दादाबाट नै हामी चलिरहेछौँ अहिलेसम्म चाहिँ, अहिलेसम्म हामी चलिरहेछौँ।
हजुर हजुर
अबदेखि चाहिँ अब म चाहिँ त्यही त मैले भनेँ नि, प्रायः पहिला पहिला अब मन्त्रालयतिर अब यो नेताहरूतिर चाहिँ अब धेरै धाउँथ्यो, तर अहिले चाहिँ म चाहिँ त्यतातिर नगइकन चाहिँ अहिले चाहिँ अब विदेशी सङ्घ संस्था र जस्तै नेपाली चाहिँ सङ्घ संस्थातिर चाहिँ धेरै चाहिँ जोड दिने कुराहरू पनि र त्यतातिर चाहिँ फोकस दिइरहेको छु। अब चाहिँ अबको चाहिँ नयाँ उसबाट चाहिँ अब अलिकता अब यो सङ्घ संस्थाहरू जोडिएर अलिकता चाहिँ सहयोग हुन्छ कि भन्ने आशा त छ, र अब यता सरकारबाट पनि अलिकता ऊ हुन्छ कि भन्ने चाहिँ आशा छ।
हजुर हजुर
तर चाहिँ अब तपाईँले भन्यो सुप्रिम कमान्डर भन्नुभयो, त्यहाँ चाहिँ त्यहाँसम्म चाहिँ अनि पुग्ने चाहिँ अब उहाँहरू एकचोटि भैलोमा त हामी पुग्यौँ, तर बुढोले त बोलाउनु भएको थियो, तर चाहिँ त्यहाँ चाहिँ अब तपाईँको जाने चाहिँ वातावरण चाहिँ मिलाउने ऊ चाहिँ अब त्यहाँको उसले चाहिँ जोगबहादुर मोहरा उहाँले चाहिँ अलिक वातावरण चाहिँ मिलाउन सक्नु भएन।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ पहिला चाहिँ मैले उसमा के अरे त्यो दुम्राईमा चाहिँ
अब यहाँ भाइहरूले मिलाउँछ। अब
पार्टी कार्यालयमा।
पार्टी कार्यालयमा चाहिँ म त्यहाँ पुगेको थिएँ। अनि त्यस पछाडि चाहिँ बुढोलाई भेट्ने भनेर गएको, अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब भेटघाटमा व्यस्त हुनुहुन्थ्यो बुढो।
हजुर हजुर
अनि त्यहाँ पछाडि चाहिँ मैले चाहिँ अनि जोगबहादुर मोहरालाई चाहिँ बोलाएर चाहिँ तपाईँले चाहिँ अस्ति भैलोमा पनि अब त्यत्रो कुरा गऱ्यौँ, भैलो खेल्न आउँदा पनि त्यत्रो कुरा गऱ्यौँ, अनि अब बुढोलाई पनि थाहा छ, बुढोले पनि बोलाएको, अनि तपाईँले चाहिँ किन समय मिलाउन सक्नुहुन्न भनेर भनेको, ओहो प्रतिरोधी तपाईँको चाहिँ नम्बर दिनुहोस् न, म चाहिँ
दिनु न दिदी।
उहाँको नाम प्रतिरोध हो, प्रतिरोध रहेछ।
अनि हजुर अनि हजुर
ए युद्ध लड्दाको नाम प्रतिरोध।
कामरेड प्रतिरोध।
हजुर मलाई चाहिँ तपाईँको चाहिँ भीम कुमार रोका भनेर चाहिँ वास्तविक नामबाट मलाई चिन्दैन अहिले, चिन्दैन अहिले चाहिँ त हजुर अहिले पनि तपाईँको चाहिँ जस्तै मन्त्रालयमा जो मन्त्रीहरू छन्, जो नेताहरू छन्, अनि प्रचण्डसम्मलाई चाहिँ तपाईँको चाहिँ भीम कुमार भनेर भन्नुभयो भने चिन्नुहुन्न, प्रतिरोध भन्नुभयो भने सबैले चिन्छ।
कसैले चिन्दैन, प्रतिरोध भनेर जसले पनि चिन्छ, युद्ध लड्नेहरूले। हजुर हजुर
अनि तपाईँको चाहिँ ग्रामीण इलाकाहरूमा पनि जुनसुकै ठाउँमा पनि तपाईँको चाहिँ भीम कुमार भनेर चिन्दैन, उही प्रतिरोध भनेर नै चिन्छ।
हजुर।
अहिले पनि मेरो चाहिँ आइडीमा उही प्रतिरोध रोका मगर छ।
ए अब जनयुद्ध सकिएको 15 वर्ष पुरा भइसक्यो, विस्तृत शान्ति सम्झौता भएको होइन, तपाईँलाई प्रतिरोध भन्दा गर्वको महसुस हुन्छ कि प्रतिरोधको जुन नाम थियो त्यो नाम चाहिँ व्यर्थमा बोकिएछ जस्तो फिल हुन्छ?
होइन होइन, मलाई चाहिँ तपाईँको चाहिँ अब भन्ने हो भने म विद्यार्थी जीवनदेखि निरन्तर चाहिँ अब राजनीतिमा लागेँ। म चाहिँ अब 10मा चाहिँ अब फर्म भरेर अब 10मा पढ्दा पढ्दा मैले चाहिँ आफ्नो झोलाहरू आफ्नो उहरू चाहिँ के अरे ठाँटी राखेर म चाहिँ युद्ध के अरे राजनीतिमा लागेँ। त्यो पनि तपाईँको चाहिँ कसैको चाहिँ लहै लहै र कसैको चाहिँ उसमा म लागेको हुँदैन।
हजुर
किन भनेपछि म सानै उमेरदेखि नै, सानै बच्चादेखि नै गाउँघरमा चाहिँ अलिकता चाहिँ शोषण र दमन हुँदाखेरि म चाहिँ अलिकता विद्रोही स्वभावको थिएँ र यसको चाहिँ अन्त्य चाहिँ कसरी गर्न सकिन्छ र म चाहिँ अलिक ठुलो भइसकेपछि यसको चाहिँ अन्त्य चाहिँ गर्नमा चाहिँ म अगाडि बढ्नुपर्छ है भन्ने चाहिँ म त्यही बेला सोचेको थियो।
हजुर
त्यस पछाडि त्यही भएको कारण मैले चाहिँ यत्रो चाहिँ जनयुद्ध लडेँ, यत्रो चाहिँ अब परिवर्तन आएँ।
हजुर
त्यस पछाडि चाहिँ भीम कुमार भन्दा चाहिँ मलाई चाहिँ प्रतिरोध नै मलाई चाहिँ के अरे गर्व लाग्छ। र अझ पनि मसँग चाहिँ अब त्यही युद्धकालमा चाहिँ अनि लडेका त्यही युनिफर्महरू, त्यही के अरे त्यो त्यत्रो चाहिँ अब 16-17 हजार चाहिँ शहीदहरूका चाहिँ रगत साटिरहेका र त्यो कमरेड अझ मसँग छन्, ताजा नै छन्।
हजुर हजुर हजुर।
किन भनेपछि मैले चाहिँ त्यो कमरेडहरू उहरू किन राखेको भन्दाखेरि 16-17 हजार चाहिँ शहीदहरूका चाहिँ रगतको चाहिँ इतिहास चाहिँ इतिहास हो।
त्यो कम्ब्याक भनेको इतिहास हो नि त।
त्यही भएर चाहिँ अब अहिलेसम्म चाहिँ मैले उनीहरू जीवित छन् र मैले चाहिँ यो प्रतिरोध चाहिँ अब भीमकुमारभन्दा चाहिँ मलाई चाहिँ प्रतिरोध गर्न चाहिँ म रुचाउँछु। किनभने चाहिँ अब यो चाहिँ यो उसले चाहिँ अब के अरे देश र देशलाई चाहिँ परिवर्तन गर्नको निम्ति भनेर चाहिँ के अरे युद्धमा लाग्दाखेरि चाहिँ पाएको चाहिँ नाम चाहिँ म चाहिँ त्यो कहिले पनि चाहिँ म त्यो भुल्न सक्दैन र त्यो कहिले पनि त्यसलाई लोप गर्न दिँदैन।
रुचाउनुहुन्छ उपनाम। हजुर। हजुर।
र फेरि पनि अब अहिले चाहिँ तपाईँको यो बच्चाहरूको विषयमा अहिले हामीले चाहिँ सरकारी स्कुलमा हामी पढाउँदैनौँ, बोर्डिङ स्कुलमा पढाउँछौँ।
ए
किनभनेपछि सरकारी स्कुलमा पढाउने हो भने त उनीहरूको चाहिँ आफ्नो गाउँठाउँमा नै पढ्छन्। किनभनेपछि अहिले त सरकारी स्कुललाई पनि फेसिलिटी दिइरहेछन् सरकारले, अनि उनी पढ्छन्।
हजुर हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ यिनीहरूलाई चाहिँ राम्रो चाहिँ शिक्षा र दीक्षा दिने भनेर चाहिँ ल्याइसकेपछि हामीले चाहिँ राम्रो चाहिँ अब क्वालिटी खालको चाहिँ उनीहरू एजुकेसन नै दिनुपर्छ भनेर हामीले अहिले चाहिँ के अरे बोर्डिङ स्कुलमा नै पढाइरहेका छौँ।
हजुर।
र फेरि अझ पनि हाम्रो योजना चाहिँ मैले पहिला चाहिँ अब बच्चाहरू सिफारिस गर्दा र ल्याउँदाखेरिको चाहिँ मेरो योजना नै के थियो त भन्दाखेरि शिक्षाले मात्र चाहिँ यिनीहरूलाई पुग्दैन।
हजुर
शिक्षा त अहिले त जसले पनि शिक्षा त हासिल गरिरहेछन्, तर त्यो शिक्षाले मात्र त पुग्दैन।
हजुर हजुर। पुगेन सर, एउटा स्पष्ट पारिदिनु। जस्तै यहाँ मैले साइडमा बाबुलाई हेरेँ, बाबुलाई हेर्दाखेरि त्यहाँ sponsor Dhan Thapa, Dhaulagiri entertainment, Osaka Japan, ए माइली लेखेको स्टिकर छ होइन, के हो त्यो चाहिँ?
होइन, यो चाहिँ तपाईँको चाहिँ यो जस्तै अब धौलागिरी इन्टरनेसनल चाहिँ अब यो छ नि, यो चाहिँ उहाँहरू चाहिँ के अरे उसमा बस्नुहुन्छ, अनि उहाँले धन थापाले भाइले चाहिँ उहाँले चाहिँ स्पोन्सर गरेको
हजुर हजुर हजुर।
यो चाहिँ ए माइली भन्ने गीत हो र 10 मिलियन काटेको
अँ ए
उसमा उपलक्ष्यमा यो
भ्युवर्स भएको उपलक्ष्यमा
अँ
ड्रेसहरू दियो।
हामीलाई चाहिँ 55,000को ड्रेस 850 उहाँहरूले यो दिनुभयो।
ए ड्रेस मात्रै दिनुभएको हो उहाँहरूले? ए ए ए
अनि यो चाहिँ स्पोन्सरमा चाहिँ धौलागिरी इन्टरटेनमेन्ट ओसाका
त्यो ड्रेस दिँदाखेरि स्पोन्सरिङ भयो।
हजुर।
जापान भन्ने चाहिँ धनबहादुर भाइ लेखिरहेछ।
ल आज अर्को एउटा कुरा पनि बताइदिनुहोस्।
अनि ए माइली
जस्तै ज्वालाजी र हेमराज थापाहरू भनेको सोसल मिडियामा सबैले रुचाएका लोकप्रिय पात्रहरू हो उहाँहरू दुईजना। उहाँहरूले जे चाहनुहुन्छ त्यो चिज अहिलेसम्म पुरा भइराखेको छ। आज तपाईँहरूकोमा आउनुभयो, हामी पनि आयौँ। यो भिडियो हेर्ने दर्शकहरूले तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्ने यो बाल आश्रमलाई?
यो बाल आश्रमको लागि त मैले भनिहालेँ, हाम्रो वेबसाइट पनि छ युनाइटेड क्रिएटिभ सोसाइटी नेपाल, त्यसपछि एकीकृत सृजनशील समाज नेपाल छ, त्यसको
हजुर
वेबसाइट छ, अनि उस पनि छ, इमेल पनि छ।
वेबसाइट इमेल पनि छ।
हजुर
त्यस्तै अब अरू चाहिँ व्यक्तिगत रूपले अब जोडिएर हेमराज भाइ, ज्वाला बहिनी, जेरी भाइ पनि यहाँ आउनु भएको छ, हाम्रो सरस्वती बहिनी, यतातिर हाम्रो सुरेश भाइ, त्यसपछि शर्मिला, हेम खड्का, सबैजनालाई चाहिँ नि शर्मिला बहिनी त भने यहाँसम्म पुल ल्याइदिने पुल हो शर्मिला बहिनी, उहाँहरूलाई सम्पर्क गरेर यहाँ आउँदा पनि हुन्छ होइन, यहाँ आउँदा हुन्छ कि त।
हजुर। अँ धेरै। हजुर
त्यसपछि हामीले यहाँ हामीलाई एकदमै गाह्रो भइरहेछ बस्नलाई र हामीले 20 वर्षको लागि लगभग 4 रोपनी जग्गा हामीले टोखा नगरपालिका 1 फुलबारी चोकमा हामीले अस्ति डोजर पनि लगाइसक्यौँ, सबैलाई थाहा छ। त्यहाँ चाहिँ धेरै लाग्ने खर्च पनि छ र हामीले तपाईँहरूलाई यहाँ आउने जतिलाई हामीले चिठी पनि दिन्छौँ र त्यो चिठी अनुसार नै अहिलेसम्म हामीले मागेको छैनौँ।
हजुर हजुर
माग्न त घर परिवार माइतीमा मागेका छौँ, तर चाहिँ अहिलेसम्म चाहिँ अलि टाढाकोलाई कसैलाई पनि मागेको छैनौँ।
हजुर
अब चाहिँ माग्छौँ र त्यो माग्ने अभियानमा चाहिँ तपाईँहरूको साथ सहयोग रहनेछ।
हजुर
तपाईँहरूको मिडियाबाट जाओस्, एकदमै खुसी लागेको छ तपाईँहरूसँग आज चाहिँ यसरी 2078 सालमा शुभकामना दिने दिन, नयाँ सालमा यसरी चाहिँ सौभाग्य पनि मिलेको हो हाम्रो लागि होइन, सम्पूर्ण यी बालबालिकाको लागि हामीले।
हजुर। अवश्य। हजुर हस्, thank you दिदी।
धन्यवाद।